कारणले गर्दाखेरि मैले कुनै पनि कन्ट्रोभर्सी हुने कुराहरू गरेको छैन र गराउँदिनँ पनि र गर्नु पनि हुँदैन। र अब भयो जे जति भयो अगाडि सकियो। गर्ने ठाउँमा गर्नु पनि पर्छ। गर्ने ठाउँमा अब के अरे हिलोलाई के अरे फलाम काट्नुको लागि फलाम नै हुनुपर्छ, त्यति बेला त ऊ नै गर्नुपर्छ। अब तर अब चाहिँ शान्त बसौँ न, अहिले केही पनि भएको छैन। अब हामीले त साँच्ची भन्नुपर्दाखेरि त नाटक हेरेर बस्नुपर्ने हो क्या। यति बेला त यति राम्रो नाटक चलिरहेछ, त्यत्रो राम्रो सिरियल चलिरहेको छ, हेर्ने अनि आफ्नो जति सक्नुहुन्छ आफ्नो तरिकाले हाम्रो सुरेश भाइको बारेमा चाहिँ राम्रो राम्रो वर्णन गर्नु त मान्छे त्यत्तिकै जलेर खरानी हुन्छ। तर यहाँनिर यो त्यो भनेर कराइयो भने त सेम उनीहरू र हामी एउटै नै हुन्छौँ कि। त्यो भएर यति बेला हामी तमासा हेर्ने, सुरेश भाइको बारेमा पोजिटिभ कुरा गर्ने, त्यति मात्रै है मेरो चाहिँ।
यो डन भाइ कता गयो? त्यो डन भाइ फेरि गएर बोर्ड खोल्नु हो, खोल्नु गयो हो।
ल
म अलिकति
खोल्नु दिनु हुँदैन।
सबैजनालाई मिस you
बसिरहेको छ।
बोलेर जान्छु है,
है, राजु भाइदेखि लिएर
यो के अरे
कता गएर ठोक्नु
सबैजनालाई मिस you भन्न
हाम्रो
थाल्यो नि बा डन भाइले।
चाहन्छु।
हाम्रो अर्चना
म अलिकति बोलेर जान्छु।
दिदी फिटमाया दिदी, फिटमाया दिदी मिस you है, सबैजनालाई मिस you. मेरो पनि त्यही सोचाइ हो।
अब गाली गलौज गर्नु नराम्रो हो, तर उसको पनि त्यो बाध्यता हो रहरले गरेको होइन।
सुरेश भाइलाई जसरी हुन्छ सपोर्ट गर्दै गर्नुहोस्, मेरो पनि यही नै भनाइ हो।
अनि फेरि यसरी पब्लिकमा त्यो तरिकाले चाहिँ भन्नु हुँदैन थियो क्या। उसले त्यो अलिकति बढी भन्नुभयो, त्यही भएर भाइलाई मन दुख्यो होला। त्यसरी पनि भन्नु हुँदैन क्या। हाम्रो अब
अब म अलिकति बोलेर गइहाल्छु है। म चाहिँ डोन भाइलाई एकदम माया गर्ने मान्छे हो। मैले कहिले उसलाई नराम्रो सोचेको पनि छैन, उसलाई थाहा छ म रेस्पेक्ट गर्छु। र मैले अलिकति हाम्रो फिटमाया सिसको कुरालाई एग्री गरेको मलाई एकदम मन पऱ्यो क्या। फिटमाया सिस बा मेरो पनि भनाइ एउटै हो, डोन भाइ झगडा नगर भनेर भन्न खोजे मात्रै हो है। हाम्रो फिटमाया सिस जहिले पनि म एकदम रेस्पेक्ट गर्छु, उहाँको योगदान म कहिले भुल्दिनँ र कसैले भुल्न पनि हुँदैन। जुन युके टिमबाट सुरेश भाइलाई सहयोग जेबाट पनि साथ सपोर्ट जेबाट पनि उहाँले खुलेर के निस्वार्थ भावनाले सहयोग गर्नुहुन्छ, एकदम खुसी लाग्छ। फिटमाया सिस तपाईँ जहिले पनि मेरो नजरमा उच्च सम्मान, जहिले पनि बिग रेस्पेक्ट छ है। राम्रो काम गर्नेलाई जहिले पनि रेस्पेक्टै छ।
धन्यवाद सिस्टर, धन्यवाद। हामी
त्यही हो डन भाइ, तिमी सुनिरहेछौ भने मैले त तिमीलाई कहिले नराम्रो भनेको छैन है।
सबैजनाले गरेको छौँ, हामी सबैजना त्यतिकै
मैले खालि हाम्रो फिटमाया सिसको कुरालाई
होइन। त्यो बिचरालाई मन दुख्यो सबैले गरेर, तर
सित साथ सपोर्ट एग्री मात्रै गरेको, मलाई पनि बित्थामा यो हो हल्ला।
अलिकति सम्झाउँदाखेरि अलिकति बढी भन्नुभयो, त्यही भएर मन दुख होला। बुझ्छ, डन भाइलाई सम्झाउनुपर्छ।
म पनि केही कुरा राखेर जान्छु सानो।
जाऊ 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 भाइ, डन भाइ
फिटमाया सिस मैले पनि बढी भने,
फिटमाया दिदी मेरो कुरा पनि सुन्नुहोस् न पहिला।
होइन भन्नु भएन।
फिटमाया सिस मैले पनि
अर्चना सिसले अलिकति त्यस्तो तरिकाले चाहिँ भन्नु थियो अलिकति।
ए।
आज खै अर्चना सिस जो गरेको जस्तो पनि लाग्यो कि के हो, मैले त्यसरी बोलेको त जस्तो लाग्दैन थियो सधैँ त।
होइन, म पनि बोलौँ।
होइन, यो भनेको होइन कि दिदी, भाइलाई भनेर माया गरेर सम्झाउन आएको, यसरी बुझ्नुपर्छ।
हो, त्यो हो कि म पनि बोल्छु है एकैछिन है।
अँ, सम्झाउन आएको हो, सम्झाउन त।
एउटा सम्झाउन आएको है, भाइलाई भनेर बिचरा दिदीहरूले माया गरेर सम्झाउन आएको हो कुरा।
म बोलेको सुन्नुभयो त?
डन भाइले पनि के छ भने एउटा गल्ती चाहिँ मैले दिदीको के देखेँ भने दिदी त्यस्तो ठाउँमा गएर चाहिँ सुन्नुहुन्न कि,
दाइ दिदी बोल्दै हुनुहुन्छ क्या?
अँ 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 हो, सुनिबस्नु भयो होला।
दिदी चाहिँ त्यस्तो ठाउँमा गएर चाहिँ सुन्नुहुन्न कि, राम्रो राम्रो ब्लोडहरू
अनि म त अब सुन्दैन पनि।
यस्तो हो कि अर्चना दिदी पनि गल्ती छैन। अर्चना दिदीले पनि आफ्नो भाइ सम्झेर भनेको हो। जस्तो मैले पहिला भनेको त्यस्तै भनेको, नराम्रो यसरी नबोलौँ न हुँदाखेरि परिस्थिति अनुसार चाहिँ बोल्नुपर्छ। अब बोलिन्छ भनौँ न भाइहरूलाई, किनभने उनीहरू चाहिँ सहेर बस्दैन नि त। आफ्नो आफ्नो दिदीबहिनीहरूलाई भन्दाखेरि, आफ्नो घर परिवारलाई भन्दाखेरि जो पनि बोल्छ है, परिस्थिति अनुसारको गएर बोल्छ। तर ऊ डन भाइको चाहिँ पहिलाको भन्दा अहिले ब्रोडहरू त्यस्तो हुँदैन। मैले कति हेरिरहेको छु नि त मैले पनि। तर अर्चना दिदीले चाहिँ अर्को ब्रोडमा जाँदाखेरि चाहिँ देख्नुभयो, त्यो चाहिँ भनेको चाहिँ टिट फर ट्याट, अब एक्सनको रियाक्सन दिएको हो कि के अरे डनले। त्यसमा चाहिँ दिदीले चाहिँ ए मेरो अब आफूले भाइ सम्झेको भाइले किन यस्तो बोलेको होला, अर्काको बोल्नु गएर के अरे नबोलेको राम्रो भनेको नि एकदम राम्रो, किनभने चाहेको होइन नि त के अरे त्यो दिदीले पनि यस्तो नबोल्दोस्, यस्तो ठाउँमा नगओस् भनेको नि त। तर डनले चाहिँ नसहेर, सहन नसकेर गएको हो भनेको हो है।
होइन, हो कि हो कि मैले बुझेँ, तर मैले भनेको चाहिँ अलिकति अब यहाँ पब्लिकमा यस्तो सुन्न नसक्ने, यस्तो बोल्ने, यस्तो उस्तो के अलिकति त्यो भन्दा चाहिँ उसलाई मन दुख्यो कि त्यसरी पब्लिकमा मलाई भन्दा भन्नु खोजेको मात्रै हो।
त्यही भएर स्किप मन दुख्नु हुँदैन कि डनले, किनभने म
नत्र त आफ्नै भाइ मान्छ क्या, जहिले त्यो सिस्टर डनकोमा बस्छ, आफ्नै भाइ मानेरै भनेको हो त।
त्यही त त्यही भएर उसले मन दुख्नु हुँदैन कि। अरू बाहिरको मान्छेले भन्दाखेरि मन दुख्नुपर्छ, घरभित्रको हो नि त हामी सबै, घरभित्रको मान्छेले भन्दाखेरि चाहिँ मन दुख्नु हुँदैन कि। डनले पनि मन, ए दिदीले भनेको ठिकै छ भनेर मन दुख्नु हुँदैन। दिदी पनि मन दुखाउनु भएन नि बिचरा।
अब रिसाएर गयो डन पनि होइन, त्यस्तो नगर्नु कि भित्रमा। उसले त्यो दिदीले पनि आफ्नो भाइ सम्झेर भनेको हो हुन त है।
ए गाह्रो छ हौ, कसको चित्त बुझाउन सकिँदैन यार।
अनि अर्को कुरा चाहिँ अनि तपाईँको के अरे तपाईँले डिपी चेन्ज अस्ति त्यो भाइको डिपी लाउँदाखेरि म आउन पाएन, मेरो आफ्नै पर्सनल कामले गर्दाखेरि। अनि के अरे रिसाउने चाहिँ को त, किन रिसाएको र
अब छन् रिसाउने को, त्यही भएर भनेको क्या, त्यही रिसाउनेहरूलाई चाहिँ भनेको, सबैलाई होइन।
भन्नाले के अरे यस्तो हो कि यस्तो हो कि यस्तो हो कि कोही अब म चाहिँ मेरो पर्सनल कुरा गर्दा चाहिँ म त आउनै पाएन।
अब
अब यशोदाको बर्थडे गरेँ त्यतिखेर पनि म आउनै पाएन, आफ्नै उसमा आफ्नो पर्सनल काम हुन्छ आउनु पाएन। अनि जे होस् अरू चाहिँ के कारणले आएको मलाई थाहा भएन है। अर्को कुरा चाहिँ तपाईँले जुनै डिपी लाउनुहोस्, तपाईँले अहिले यस्तो खतरा डिपी लाउनुपर्छ, त्यो तपाईँको कुरा, तपाईँको राइट्सको कुरा के। मैले यी यस्तो ट्री लाएको छु क्रिसमसमा, त्यो मेरो आफ्नो आफ्नो कुरा हो कि कसैले यो किन लगाएको त्यो किन लगाएको भन्न मिल्दैन। ल अर्को कुरा फेरि हामी चाहिँ अब आइडल, अब सबैले आइडल मान्छ, आइडलको नजिक हुने जरुरी छैन क्या। हामी टाढैबाट भए पनि हामी सकेको गर्छौँ कि, सकेको गर्छौँ भन्नुको मतलब चाहिँ रङ हुँदाखेरि पनि ए रङ राइट छ राइट छ भन्ने, राइट हुँदाखेरि रङ छ भन्ने कि, रङ छ भने रङै भन्छ, राइट छ भने राइटै भन्छ कि। र एउटा आइडललाई एउटालाई भनौँ अहिले कुरा आउँदाखेरि सुरेश दाई हामीले के अरे माया गर्छ, उसलाई सपोर्ट गर्छ भन्दैमा सेकेन्ड पार्टीलाई चाहिँ हामीले फेरि सेकेन्डलाई चाहिँ हामीले नराम्रो भन्दैन कि, जे जति भए पनि राम्रो होस्, मुभ अन होस्, अगाडि राम्रो होस्, सबैले उस गरोस्। किनभने एक ताका त हामीले पनि त माया गरेको मान्छे हो नि त, माया गरेको मान्छे भएर चाहिँ हामीले चाहिँ ठोक्ने कराउने गर्नु जरुरी छैन कि। हामीले सपोर्ट गर्ने कसलाई मनपर्छ त्यसलाई सपोर्ट गर्ने हो, त्यो चाहिँ हाम्रो राइट्सको कुरा हो। अरू आएर तैँले किन सपोर्ट गरेको भन्न नै पाउँदैन नि त, त्यो त किन दुइटालाई नगरेको भन्न नै पाउँदैन नि त। त्यो गर्नेले गर्छ, दुइटालाई गर्नेले किन दुइटालाई गरेको भन्न पाउँदैन नि त हामीले फेरि। त्यो आफ्नो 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 विचारको कुरा हो कि। त्यही भएर यो डिपी चेन्ज त्यो अर्चना दिदीले दुइटै लाएर आउनुभएको त हामीले कसैले के भन्यो भनेन नि त। उसले दुइटा, त्यो दिदीले दुइटालाई मनपर्छ, माया गर्नुहुन्छ होइन, आइडल मान्नुहुन्छ। र अर्को कुरा चाहिँ डिपी लाएर डिपी नलाएर या आइडलको के अरे नजिक हुने, आइडलसँगै हुनु त्यो जरुरी छैन कि हामीलाई, कि not necessary, कि नेसेसरी पनि छैन, चाहँदैन चाहँदैन जरुरी पनि छैन कि। जे गर्छ बाहिरबाट गर्छ, जे गर्छ सकेको गर्छ कि, त्यति हो कि।
सबैजना नमस्ते है। अब केले भनिहाल्यो हाम्रो 50 सेन्ट भाइ है। अबदेखि म सबैलाई मिस you भन्दै चाहन्छु यसमा होइन। तिमीहरू एउटा के भने अरूको दोषमा मलाई बला, अरूको दोषमा मलाई बला होइन, यही भन्न चाहन्छु। सबैलाई मिस you है अन्तिममा है, बाई बाई है।
कसले ब्लक गर्यो?
कसले गर्यो
कसले ब्लक गर्यो?
यही नै भन्नुहुन्छ। अबदेखि नो टिकटक नो, मैले अरूको दोषमा मलाई बलक हानिदिने, त्यसपछि थाहा छैन, आफै सोच्नु।
तिमी मेरो तिमी पनि किन नआएको लु भन्नु, तिमी पनि किन नआएको अस्ति?
दिदी म परोज भाइसँग कुरा गर्दै थिएँ अघि, तपाईँले त्यही कुरा
सधैँ आउने हेर्नु थाहा छ, त्यो बेला कोही पनि आएर डरले नआएको हो क्या। अब ए ऊ के अरे सुरेशलाई मात्रै सपोर्ट गर भनेर हामीलाई पनि आउनु लाग्छ भनेर डरले कोही नआएको हो।
दिदी एक कुरा भन्नु, पहिला मेरो कुरा सुन्नु नि दिदी, पहिला मेरो कुरा सुन्नु दिदी, मेरो कुरा सुन्नु है।
रमित भाइको डबल आयो, डबल आयो क्या,
म डर
म्युट
भाइको डबल आयो।
त्यो भनेर सधैँ आउने मान्छे यो सन्देश तल हाँस्दैछ, ऊ पनि नआएको हो।
दाइ यहाँ सुन्नु नि दाइ, म कसैको यहाँ सुन्नु दिदी, कसैको डरले कसैले धम्कीले म आएको होइन।
कस्तो कम ऊ आयो इको।
तपाईँलाई थाहा छैन म 12 बजे सुतेपछि 6 बजे उठ्छु भनेपछि तपाईँ त्यो 3 बजे आइदिनुहुन्छ।
तिमीले भन्दै थियो क्या, ए इको आयो,
तपाईँलाई फोन गर
यस्तो यस्तो के
तिमीले भन्दै थियो क्या, कसको इको आयो?
को यो मोडरेटर, को यो ए मोडरेटर दिदी, मोडरेटर हटाउनु त मलाई को म्युट हान्ने?
रमित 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 रमित, एकछिन तपाईँ म्युट बस्नु एकछिन एकछिन एकछिन
आजदेखि दाइ मैले भने नि दाइ, अब मिस you भने नि दाइ, मिस you बलक हानेको छ होइन, मलाई थाहा छैन के, मलाई माया गर्ने मान्छे त्यही मान्छेले मलाई बलक हाने के, आफै सोच्नुहोस् श्याम दाइ, बुझिहाल्नुहुन्छ होइन।
यो कुरा।
म यही नै भन्न चाहन्छु, मिस you. मैले पोस्ट पनि गरिसकेँ, अब यही नै मेरो रमितको। अब तपाईँलाई थाहा छ म कसैको धम्की पनि सुन्ने मान्छे, म सुरेशलाई जस्ट सुरेशकै डिपी लगाएर आउँछु, म सुरेशलाई माया गर्ने हो। यो खल्ली बल्ली अर्का के भन्छन् त्यो, उसलाई माया गर्नु हुँदैन, उसलाई माया गर्नु हुँदैन म भन्दैन के।
नो why अहिले रातभरि रामायण पढाए सीता कस्तो गयो भन्दाखेरि हनुमानको नगर्नु न यो भने।
ल श्याम दाइ, रातभरि रामायण पढायो, तपाईँले पनि त्यस्तै गर्नुभयो होइन कहिले
मलाई है हर हमेसा साथ दिन्छु भन्ने मान्छेहरू त राम सब भागेको के, डरचेरुवाहरू।
दिदी नै।
तपाईँकोबाट डबल डबल साउन्ड आएर छ क्या,
डबल आएको रमितको डबल आएको कि
त्यही त भनेको।
त्यही भएर मैले त म्युट गरेको छैन, फेरि मलाई गाली नगर्नु नि फेरि।
इको आएको छ, तल झरेर आऊ फेरि।
को के इको आएको?
रमितकोबाट हो।
पर्सनल कुराहरू मुमा गर्ने हो क्या, यहाँ गर्ने होइन भन्यो, अहिले गऱ्यो, अहिले फेरि उ गर्छ।
मलाई त
ठ्याक्कै
अहिले यहाँ कुरा
यो यो
दाइले पनि ठ्याक्कै कुरो भयो है।
नगर है।
म पनि यो कुरो के तपाईँहरूको त्यत्रो सबै होइन, पर्सनलमा सबैसँग पर्सनल नम्बरहरू छ, यी कुराहरू किन पर्सनल फोन गरिराख्न सक्दैन?
ढोकिया ढोकिया आइडी चाहिँ कसको रहेछ?
हामीलाई चित्त दुखेको छैन,
यही नै हो क्या, सबै कमजोरी भनेको यही हो क्या। सम्झाउँदा पनि रिसाइहाल्छन्, अब यसो अलिकति सम्झायो भने पनि अब
त्यही हो।
रवि
प्रेसर
दिदी गएको है दिदी, म
दाल ठोकौँ ठोकौँ ठोकौँ, रवि दाल
तानाइहाल्छ।
बिजी छु, म
माथि बोलाउनु ठोकिदिउँ, रवि दाल ठोकौँ, रवि दाल ठोकिदिउँ, रवि दाइ माथि आउनु त।
ल ल ल भाइ ल ल।
ढोकिया कसको आइडी हो? चिनेन त।
त्यो कमला सिस।
कमला सिस।
कमला स्वर चिनेन कि।
ल म के भन्छु भनेपछि मैले फोन कसरी गर्ने भने के, मैले फोन कसरी गर्ने, जो मलाई ब्लक हानेको छ फोनै लाग्दैन भने कसरी गर्ने?
कसले ब्लक हानेको? कसले ब्लक हानेको?
आफै सोच्नु दिदी, को छ यहाँ, पहिला आफै सोच्नु को हो भनेर।
यहाँ त को छ?
फेरि
म छेउ
श्याम भाइ छ, सबै छ नि।
अहिले के, अहिले मेरो छेउमा आइपुगेको छ रमित भाइ,
भाइलाई जसले माया गर्छ कि मलेसियामा होइन, फेरि युकेमा हो, जसले भाइलाई माया गर्छ त्यसैले ब्लक हाने।
यहाँ सुन, यहाँ सुन, म भन्छु ल, म भन्छु। मलाई क्या अस्ति यस्तो रिस उठायो कि को कोलाई ब्लक हान्दै हान्दै रिस उठेर क्या, मलाई रिस उठेर अहिले कोही
भएन क्या, भयो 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 भरे
ल भरे कुरा गरौँ।
धन्द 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 मन परेन।
मैले हानिदिएको ल, सबैलाई हानिदिएको।
दिदी म पनि हान्थेँ क्या, मैले चेक गरेको छैन, मैले पनि हान्थेँ क्या
तिमीलाई हिजो तिमीलाई मेसेज गरेको थिएँ, तिमीलाई हान्छु भन्दै थिएँ, म बिजी थिएँ, म त्यतिखेर मेरो काममा एकदम बिजी थिएँ, न तिमीलाई पनि मैले हान्थेँ।
भाउजू म चाहिँ बचेँ है, म चाहिँ आएर बचेँ, मलाई नत्र म पनि ब्लक खान्थेँ।
दिदी। फेरि युकेमा आउँछु दिदी, म फेरि युकेमा आउँछु म त फेरि,
अस्ति को को आएन त्यो सब ब्लक।
यस्तो रिस उठेको कि मलाई
म त युकेमा आउँछु फेरि।
आऊ भाइ आऊ, वेदर पनि
चाहिँ बचेछु, म चाहिँ आएर बचेछु यार, नत्र म पनि ब्लक खान्थेँ।
मलाई के सघन दिने, मैले अरूको दोष मलाई बलक ल जा। अब म 6 बजेसम्म सुत्या हुन्छ, मलाई आएन भन्छ ल, म हर हमेसा साथ दिन्छु भनेकै छु, अब मलाई बलक ठोक्छ अरूको दोषमा।
हो। तिमीले पनि भन्दै थियो म तल फेक आइडीमा कुद्दै थिएँ भन्यो उसले, फेक आइडी हेर्दै थिएँ भन्यो, सबैजना फेक आइडीमा कुद्दै थिए अरे।
धन्द धन्द के अरे
दिदी
डन शेर्पाहरू माथि आउँदा चाहिँ के हुन्छ?
मलाई नि धन्द मलाई पनि ब्लक हानिदिनु भएन।
सुरेशको डिपी राखेर बस्दाखेरि के हुन्छ?
मेरो आइडी
सुरेशको डिपी राखेर
म त आएको
कहाँ थियो दिदी?
बस्दाखेरि अरूलाई चाहिँ हेट गर्ने हुन्छ र?
दिदी, म आएको थिएँ त्यहाँ, मान्छे फुल थियो दिदी, म त्यहाँ आएको थियो, मान्छे फुल थियो नि त,
सपोर्ट पो देखाएको, माया पो देखाएको त। दुईजनाको राख्नु मिल्ने भए दुईजनाको राखिहाल्थ्यो नि, नराख्नु भनेर नराखेको हो।
म त मुनि आएको थियो,
त्यो राखेन भन्दैमा
म त
ए भयो हौ, भयो
त्यो मन नपराउने माया नगर्ने हो र?
आएको थिएँ हो मुनि, मान्छे गेटमा मान्छे फुल थियो।
होइन नि, बाध्यता हो नि त। त्यही भएर मलाई यहाँनिर यता र उता भएको
भयो हौ, त्यो कुरा छोडिदिउँ न हौ, त्यो कुरा छोडिदिनु के भयो।
सिङ्गल लाइफ त हावा बोल्ने तपाईँ।
ओए पिजिआर त्यो गएर त्यो डनलाई गर्नु त
के को हावा, अस्ति म आएको थिएन माथि, त्यो सबैजना गीत बजाएर बसिरहेको थियो, आएको थिएन म, त्यो गेट फुल थियो, कसरी आउनु अनि?
टिचर भाइ, भाइ
बनाऊ भन्नु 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 दिदी।
यस्तो सानो सानो कुरामा, सानो सानो कुराहरूमा माइन्ड नगर्नु भाइ होइन।
दिदी दिदी मैले सबै कुरा सेयर गरे हुन्थ्यो होइन।
हामी एउटा परिवार, एउटा फ्यामिली हो है। अनि मलाई टिचर भाइ पनि एकदम बुझ्ने मान्छे हो। त्यो डन भाइले त्यहाँ के गर्दैछ भने गएर सम्झाउनु भाइ,
हुन्छ म सम्झाउँछु, हुन्छ म जान्छु, हुन्छ हुन्छ म जान्छु।
ल ल नरिसाउनु।
त्यो डन भाइलाई सम्झाउँछ त्यस्तो भयो क्या। यहाँ सुन्नु, हामी सबैले भाइ भनेर सम्झाएको हो, तर मैले हिजो अब यो पब्लिकमा सम्झाउँदाखेरि अलिकति
सानो सानो कुरामा किन रिसाउँछ यार?
त्यही हो होइन, अलिकति उसको प्रेसर के भन्छ, अलिक
गरेर सम्झाउनु पर्छ क्या, अलिकति धेरै भयो क्या, त्यति नै हो, अरू कुरा अब
दिमाग तताइहाल्छ भाइले, त्यही मात्रै हो क्या।
होइन, सम्झाउनु मिल्छ तर पब्लिकमा आएर अलिकति उ नगरिदिउँ होइन। भाइहरूको पनि अब योगदान छ, भाइहरूले पनि धेरै गर्नु भएको छ, त्यो भएर उहाँहरूलाई पनि त्यति धेरै उ गर्नु हुँदैन।
पब्लिकमा अलिकति बढी भयो क्या, त्यो तरिकाले अलिकति हुँदैन क्या अलिकति, किनभने उसलाई पनि इम्बारेस हुन्छ नि त। मलाई पब्लिकमा अब यस्तो तरिकाले मलाई यसरी भन्नु भन्ने हुन्छ क्या, त्यो हो क्या, अरू केही होइन।
हुन्छ
न आफ्नै भाइ नै सम्झिनुहुन्छ उहाँले, मलाई थाहा छ।
गाह्रो छ, गाह्रो छ, टिकटकमा गाह्रै छ।
जहिले उहाँ मैले देखेको भनेको जहिले डन
अर्चन दिदी त मसँग रिसा छ, अस्ति मेरो डोट मारेको छ, अनि यस्तो डिपी हेरेको मैले चाहिँ भने के भने ए सुरेश र यसले नै भनेको छ डिपी नराख भनेर, म चाहिँ डिपी राख्ने, दुईजना डिपी राख्ने मान्छे तान्दिनँ है भनेर मजाको भनेको थियो। त्यहाँदेखि चाहिँ मेरो डोटमै आउँदा रिसाएर
कसैलाई घाटा छ मेरो डिपीबाट के भनेको मिस्टर
तपाईँ पनि अनि तान्दा के हुन्छ त, तान्दा के हुन्छ त, राख्नु दिनु न, उनीहरूले इच्छाले राख्छ भने राख्न दिनु के, तान्नु न, तपाईँहरू बोर्ड चलाउनु
राख्नु दिनु, किनभने त्यसले भन्दाखेरि चाहिँ हर्ट हुन्छ कि।
होइन दिदी, दाइ होइन, मैले त्यस्तो नराम्रो के भन्छ नि, फेरि मैले के भने सुरेश सरले नै भनेको थियो, म चाहिँ राख्दिनँ, तपाईँहरू राख्नु, मैले त्यो भनेको थियो जिस्काएर।
म यशोदाको डिपी
त्यहाँदेखि त
होइन, उहाँले यस्तो भन्नुभयो क्या अघि, मलाई त्यो चाहिँ ठिक लागेन।
राखेको छु, क्यारे नतान्ने मलाई।
अब आफ्नो आफ्नो सोचाइ हो, मलाई चाहिँ लागेन, किनभने उहाँले के भन्नुभयो भने यस्तो यस्तो गाली गर्ने सुन्न नसक्ने दिदी बहिनी तिमीहरू सबैको दिदी बहिनी एउटै हो यताउता भन्दै भन्नुभयो, त्यसरी भन्ने होइन नि त। ऊ पनि अब हाम्रै मान्छे हो, अर्को तरिकाले राम्रोसँगले भन्न सकिन्छ कि त पर्सनल भन्नु पर्यो, पब्लिकमा त्यसरी भन्नु अलिकति राम्रो हुँदैन कि।
यस्तो हो क्या, यहाँ सुन्नु, त्यो विषयमा म के भन्छु भने उहाँले पनि एज अ भाइसँगै बसेर कुरा गरिराखेको उसले, अनि उहाँलाई यस्तो है अलिकति तपाईँ बुझ्नु, हामीले के बुझ्नुपर्छ भने जसले स्पष्टसँग नेपाली उ गर्न जान्दैन, बोल्न सक्दैन, उहाँहरूले बोल्ने तरिका नै त्यही हो के। अलिकति बोल्दाखेरि गाली गरेको जस्तो हुन्छ, त्यो बुझ्नुपर्छ के।
त्यो भएर हो।
केही पनि होइन, हामी जस्तो यसरी मिलाएर बोल्नु जान्ने हो भने
ए जिती बहिनी माथि आउनु भयो, तल बसेर कमेन्ट गरिबस्नुहुन्छ। जिती बहिनी हेर।
स्पष्ट बोल्नु सक्नुहुन्थ्यो भने त्यसरी भन्नुहुन्न थियो के। अलिकति उहाँको चाहिँ अलिकति त्यो नेपालीमा अलिकति कमजोरी हुनुहुन्छ, त्यो भएर अलिकति कडा बोल्नु थियो।
हो, कसैको अब ढङ्गै बोल्ने बानी हुन्छ हो, आफ्नो आफ्नो नेचर आफ्नो।
त्यस्तो नराम्रो होइन, त्यस्तो नराम्रो होइन उहाँले भन्नु खोज्नु भएको नि। तर पनि म चाहिँ के रिक्वेस्ट गर्छु भने ती कुराहरू चाहिँ बरु पर्सनल्ली उ गर्नु होला, त्यो के अरे ब्रोडमा चढेर सबैको अगाडि चाहिँ नभन्दाखेरि अलिकति उनीहरूले पनि त्यही सम्झिन्छ, त्यही हो, नगर्दाखेरि नै ठिक हुन्छ होला जस्तो लाग्छ। कहाँबाट आइपुग्नु भयो हाम्रो यो जो जो?
तल कमेन्टमा मात्रै कुद्ने होइन है बहिनी, तपाईँ पनि के रिसाएको हो?
हेलो, नमस्ते नमस्ते सबैलाई। ढोक दिया।
नमस्ते। ढोकिदियो ढोकिदियो।
गाह्रो म त
ढोकिदियो।
रोकिदिए।
अनि आज भन्छ।
एक दुई दिन।
भन्छ।